आज लकडाउनको 65औं दिन म बानेश्वरमा छु। बानेश्वरको दसतले घरमाथि छु म। त्यसबाट मैले यो दृश्य लिइरहेको छु। तपाईहरुलाई अचम्म पनि लाग्न सक्छ यसरी कसरी लियो होला भनेर। म आज घरबाट पहिलोपटक यसरी बानेश्वरमा उपस्थित भएको हुँ, त्यो पनि 65औं दिनमा। हेर्नुस् काठमाडौँ सहर कति राम्रो छ, कति सफा छ, कति सुग्घर छ। सधैँ यस्तै हुने हो भने त के हुन्थ्यो होला र? हुन त सधैँ यस्तै हुन्थ्यो भने त हामी पनि त कहाँ बाँच्न सक्थ्यौँ होला र, होइन? एनिवे, चलायमान त सहर हुनैपर्छ, तर चलायमान सँगसँगै सहरको सुन्दरतालाई पनि हामीले मास्नुहुन्न भन्ने हाम्रो बुझाइ छ। एनिवे, आज त बजेट भाषण पनि गर्ने भन्ने दिन थियो, त्यही भएर पनि म यसो बजेटमा जनताका कुरा केही आउँछन् कि भनेर रेडियो अडियोको एफएमको छतमा आएर यो भिडियो खिचिरहेको छु। ओहो, साँच्चीकै मनमोहक नै छ यो दृश्य। तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाईहरुले घरबाट यसलाई आँखाले हेरिरहनु भएको छ होला भिडियो मार्फत। एनिवे, म अब अझै माथिल्लो तलामा गएर यो भिडियो खिच्छु है त। यो चाहिँ ललितपुर साइड पर्छ। हेर्नुहोस् यो दृश्य। यो चाहिँ रेडियो अडियोको टावर हो। तपाईले यहाँबाट काठमाडौँको पुरा दृश्य देख्न सक्नुहुनेछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। यो काठमाडौँ सहर हेर्दा लाग्छ रहर। कङ्क्रिटै कङ्क्रिटको सहर पनि छ। अहिले त धुलो धुवाँ कम भएर होला यी कङ्क्रिटहरू पनि सफा स्वच्छ र हराभरा देखिएका छन्। यहाँबाट तपाईले संसद भवन, सङ्घीय संसद भवन यहाँबाट देख्न सक्नुहुन्छ। आहा, यो काठमाडौँ ल हेर्नुहोस्, मैले जुम गरेर देखाइरहेको छु। बाटोको मजा त यहाँबाट देख्न सकिन्छ। यो दृश्यमा मलाई पनि देख्न सक्नुहुनेछ। मेरो पनि जुम लामा लामा भएका छन्।